हेलो गाइजहरू, welcome छ। अलि माथि गर न छाता अनुहार।
हामी चाहिँ माछा मार्न नारायणी साइडतिर जाँदैछौँ। यहाँ चाहिँ केटाहरू 6-7 जना रहेको।
यहाँ चाहिँ म चाहिँ दाना लिएर जाँदैछु केटाहरूलाई, त्यहाँ मार्दैछ। चारा सक्यो, चाराको तल महिना त अब यता साला देख सकते हैं यहाँ।
मैले चाहिँ बालुवाको यस्तो बनाएको देखेको थिएँ कि त्यही भएर बनाउनु।
केटाले
बस्दा बस्दा झ्याउ लागिसक्यो गाई चाहिँ, माछै पर्दैन कि के भयो खै, माछै परेन। अनि गर्मी भयो, म चाहिँ माथि रुखमा आएर शीतलतिर बसिरहेको छु। केटाहरू चाहिँ तल माछा मार्दैछ।
देख सकते हैं आज का इतना ही।
हामीले चाहिँ माछा मारेर घरतिर फर्किँदैछौँ है त अब।
हेलो गाइजहरू, welcome छ। अलि माथि गर न छाता अनुहार सेक्दैन नि। हामी चाहिँ यहाँ माछा मार्न जाँदैछौँ। मेरो ब्लग हेर्दै गर्नु होला अन्तिमसम्म। यहाँ चाहिँ केटाहरूसँग फिसिङ गर्न जाँदैछौँ आज नारायणी साइड। अगाडि छन् केटाहरू अनि हामी यहाँ दुईजना छौँ, गगन र म। अनुहार केटा।
यो चाहिँ हाम्रो माछा मार्ने ग्याङ। हामी चाहिँ अब माछा मार्नको लागि जाँदैछौँ नारायणी साइडतिर।
यहाँ चाहिँ म चाहिँ दाना लिएर जाँदैछु केटाहरूलाई, त्यहाँ मार्दैछ। मार्दैले चाहिँ दुईवटा बाम पाइसक्यो। हामी चाहिँ 7-8 जनाको ग्याङ भएर आएका छौँ नारायणी साइड फिसिङ गर्नलाई। अब आजको भिडियो यही रहेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। देख्न सक्नुहुन्छ नारायणी साइड फिसिङ गर्दैछौँ। यो चाहिँ माछाको चारा होइन। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो भरतपुर 16को नारायणी साइडतिर छौँ। अब यहाँ फिसिङ धमाधम चलिरहेको छ। अब म चाहिँ यहाँनिर तल जाने कुरो हुन्छ होइन। केटाहरू फिसिङ हान्दैछन् मस्त। झर्ने चाहिँ गाडीमा चारा सक्यो, चाराको तल महिना त अब यता बालुवामा यत्राको पाउनी हुन्थ्यो होला र। बालुवामा त छैन, हुँदैन। देख सकते हैं यहाँ केटाले मारेको नि ताजा ताजा यो बाम, एउटा बोटी पनि परेछ। अनि यो भयो, अनि फेरि अर्को नि बाम। यो चाहिँ सेकेन्ड टाइममा परेको, ठुलो रहेछ यार। राजन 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 तू भी क्या याद रखेगा। दुई उस अम्ल बित्ता रहेछ लगभग। बनाउनु पऱ्यो कि यस्तो गरेर बनाउँछ नि, हुन्न रहेछ यार। मजा छ कि चिसो छ पानी होइन, टक्क पानीमा खेल्यो। बन्दैन रहेछ यार।
यहाँ पारी चाहिँ केटाहरू माछा मार्दैछन्। यहाँ चाहिँ छाता ओढेर घाम चाहिँ लास्टै चर्केको छ होइन, यस्तो चरक्कै चर्केको छ कि घाम पनि के भन्ने, माछै परेन है गाई चाहिँ। माछा छापिरहेको छु, पर्दै पर्दैन होइन, झ्याउ लागिसक्यो। घाम पनि त्यही माथि चरक्कै चर्किरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बल्छी थापेर चाहिँ मस्त बसिरहेको छु म चाहिँ। घाम चाहिँ लास्टै छ नारायणीमा चाहिँ आज चाहिँ अलिअलि पानी बढेको छ है। 2-3 घन्टा भयो होइन माछा थापेको, एउटा माछै परेन। अनि म चाहिँ यहाँ टक्क लाएर माथि रुखमा आएर शीतल तापिरहेको छु। यहाँ चाहिँ केटाहरू तलतिरै माछा मारिरहेछन् होइन। म चाहिँ लास्टै गर्मी भयो, अनि यहाँ चाहिँ आएर बसेको चरक्कै चर्केकै घाममै। केटाहरू त छाता ओढेर मारिरहेछन् माछा, मैले चाहिँ छाता पनि ल्याइनँ, टोपी पनि ल्याइनँ। अनि यहाँ तलै केटाहरू माछा मार्दैछन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नारायणी भयो, टक्क लाएर सरर मिठो हावा आइरहेछ। यहाँ चाहिँ मामा यहाँ चाहिँ खाल्टो बनाउँदैछन्। यहाँ पारी चाहिँ केटाहरू दुईटा छाता ओढेर मार्दैछन् माछा, देख्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ हामी टर्ने ग्याङहरू छौँ। उता पारिपट्टि पनि देख्न सक्नुहुन्छ केटाहरू छन् है त।
देख सकते हैं, आज का इतना ही मार लिए, सबसे बड़ा ये। अब हिँडेको, माछा मारेर लाग्यो।
अब हामी चाहिँ घर फर्किन लागेको, 4:30 भइसक्यो। चार पाँचवटा बाम परेको छ, एउटा चाहिँ ठुलो चुच्चे बाम परेको छ। अनि हामी चाहिँ केटाहरू सबै निस्किसकेका छौँ। अन्तिमसम्म जो जसले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।